सबैले बजाउनु न पर्र, सबैले सबैले। हो दिदीहरूले कस्तो दामी बजाउनु भयो, बजाउनु त अलिक पर्र आवाजै आएन कि उता सिरान बजारसम्म आवाज सुनाउनु पऱ्यो नि त होइन? उहाँहरू पनि त उडेर आउनु होला नि त फेरि के किन भयो भने होइन?
तपाईँ बस्नु पर्ला जस्तो लाग्यो, बसेर गरौँ न है।
आजलाई डोजै पुगेन कि
छिटो भएर त।
म त यति मात्रै भरि हुन्छ।
यत्रो साप भइसक्यो।
साले यति भोलिले के गर्छ फेरि यार?
मगाएर गइहाल्छु नि।
ए बस न।
जाउँ न अब कहाँ जाने हो र?
के छ यार? ओ ठिक छ।
गर्लफ्रेन्ड चेप्नु पर्ने उमेरमा पुरा कुखुराको पोथी चेपेर हिँड्ने।
म त भाइरल आउनु जान आँटेँ। लगा लगा, आफै चाहिँ नलाग्ने।
उसको त घर छैन कि फेरि यसले त।
के अरे हो तिमीहरूलाई?
एक ताने जान त।
खाँदिनँ म त।
खाँदिनँ
खाँदिनँ भने।
तान भने के?
आइजे भने।
तान तान आइजे।
खाँदिनँ भने।
छोडेछ रे।
हामी भाले लाउनु जान आँटिरहेको छु। कस्तो मिठो हुन्छ आइजे। पुरा पछि लाएर हिँड्नेहरूले के थाहा भने यसको महत्त्व।
यो गाउँ नि के विधि फेरिया हो? अस्ति नै आउँदा त यही थिएन। जताततै घर बनेछ अनि के त चिन्नै नसक्ने भएछ। नसक्ने भयो। आफ्नो अरे।
भन्थे नआए पनि धेरै भयो के। हजुर छ नि, हेर यहाँ छ नदेखिरहेको राखेँ नि। अब बाटै काटेर त के जानु दिदी घरको, यसो बोलाउनु पर्यो। हुन्छ, अब घरमा पो छ कि छैन?
यता आउनु नपाएको।
ए दिदी, के हो दिदी? ए हजुर दिदी नमस्कार।
सरी।
डुल्दै आएको नि, यसो दिदी घरमा बसेर झन् आइरहेको छु दिदी, पनि के रिसाइरह्यो भने। अनि के छ त खबर? ठिक छ। अनि खै त भान्जा सान्जा देखिरहेको
उता साइडमा
ए सोध्नुभयो जानुभयो? बरु विदेश सिदेश पठाइदियो भने नि त भान्जालाई।
यो नानीलाई
पैसा कमाइहाल्छ नि भने दिदी। म सम्झाउँदा नि त भान्जालाई, के भयो त? मेरो चाहिँ अहिले त्यहाँ म मेन पावर खोलेर बसेको छु, यो मान्छेहरू उडाइरहेको हुन्छु मैले। अब भान्जा झन् आफ्नो आफ्नै भान्जाले नराम्रो गर्नु त,
झ्यालमा अडेर तारमा बस है
पैसा टन्नै हुन्छ दिदी।
सेलिना।
होइन म राम्रोसँग सम्झाउँदा क्या दिदी, भान्जालाई विदेश नपठाइ हुँदैन, जसरी पनि पठाउनु पर्छ, पठाउनु पर्यो। बरु भान्जासँग सल्लाह गर्नु पाए हुन्थ्यो। अलिअलि धेरै लाग्दैन दिदी, अलिअलि लाग्ने हो, खासै फरक पर्दैन। कि कहाँ खेतमा जानुभयो भने? ए अँ म खेतमै गएर भेट्छु नि त। हस् दिदी हस्। कहिलेसम्म नि अब यसो 15-20 दिन त लाग्छ होला। हिसाब त मैसँग छ, के भयो र, चिन्ता मान्नु पर्दैन। त्यो अलिअलि अँ बनाइसकेँ, पिर मान्नै पर्दैन, एकदम राम्रो काममा पठाउनु तयार। ए पासबाट तुरुन्तै एक हप्ता नि लाग्दैन भने पर्दैन भने के को पैसा तिर्नु पर्ने, त्यही 5-7 हजार तिर्ने त। फेरि तल के भन्ने अब।
भाइ ओ
होइन होइन दिदी, ल भान्जालाई पठाउने, तपाईँ भान्जालाई मेरो विश्वास छैन तपाईँलाई।
बिहानै उठेर चाहियो हो, कफी घोट्दै खाँदै दाजुभाइ
ए ल म भेट्छु त फेरि भयो नि भान्जालाई भेटेर।
अरूलाई भने त्यस्तो
हुन्छ हस् दिदी हस्, तपाईँ चिन्तै नमान्नु।
हामीले खाँदै खाँदै
ए ल दिदी, ल ल ल दिदी, ल ल अहिले गएँ।
आँखामा राम्रोसित खिचेर राख्नुहोस् है नानी।
मेरो त आँखै हेलो। चाको फेरि खाएर त्यसले फेरि लातले हाल्यो नै।
ओ भान्जा बाबु,
ब्याट्री लो, त्यो पास गरिदिनु त, ब्याट्री लो छ।
के भयो?
मैले उहाँ छेकिरहेको छु अहिले।
मान्छे छेक्दै बसिरह्यो, मान्छे छेकेर बसिरह्यो।
के सल्लाह हो मामा? अब विदेश जानु पर्यो के भान्जा?
चार्जै छैन मेरोमा नि।
विदेश जानु यहाँ गर्ने कि मतलब विदेशै गर्ने? यहाँ गर्ने आउँदैन, बरु विदेश गएर पैसा आउँछ नि त।
मलाई
यहाँ बसेर
एकचोटि गर्दा तपाईँको
लडे होला।
यतै बस्छु।
क्यामेरा।
यहाँनिर बस्छ है।
बस्छ न भाइ बहिनी यहाँबाट।
भनेर आएको हो र
क्यामेरा चाहिँ ढल्ला है।
उता नछ।
अलिकति उसो गर्नु है, त्यो अलिकति।
काम एकदम राम्रो छ। अरूलाई भए त्यति हो, आफ्नो भाषालाई मैले नराम्रो।
छेक्यो, बस्नु न।
मामा कसको आखिर?
अलि साइड लाउनु कि बस्नु न। ए, बुवा, लौ न यो बाटो।
ल, म जाउँ त।
बाबु यता न।
त्यहाँनिर अट्नु लागेछ क्या।
बाबु ढलायो।
दिदी, यो झर्छ है अलिक।
हस्, हस्।
होइन, कता गयो यो? महारानी उहाँ बेलुका 5 बजीसम्म हाट चढ्नुपर्छ भनेको थियो, त्यो त आउँदै आउँदैन, कुर्कै लसर गर्छ भनेको। ओइ, पूर्णे! पूर्णे! अब हल्का छुट्टी भइहाल्यो। कहाँ गयो होला? यो त असाध्यै लसो छ भनेको। यसलाई तुल्याउनु भन्दा पनि चर्को छ। के भयो होला यो? ओइ, पूर्णे! छैन। ओइ, तेरो बहिनी छ, बोला न। तँ चाहिँ किन यो गरेको?
छेकेर अलिकति।
तेरो बहिनी बोला। तँ त यस्तै लोसो हो क्या मान्छे?
क्यामेराम्यान नाटक खेल्न गएको। आयो, आयो। झन्डै क्यामेराम्यानको कमी।
होइन, म समातेर बसिरहेको छु।
हुन्छ, हुन्छ, अहिले फेरि अर्को हाल्नु। अलिअलि बच्चा त
बस, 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 बस। बस, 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 बस। बस।
नाटक हो?
अँ, बस। यहाँ बस, यहाँ बस। छोड, छोड, छोड।
फिल्म बनाउन आँट्यो एउटा।
तिमी उताबाट गर न, यहाँ बस्नु नबस्नु न है। उता गर, उता गर।
आज मैले ल्याएको छु नि त, थोरै माल ल्याएको छु।
उता, उता, उता।
लास्ट मजा आउँछ, केटाहरूले मागेर ल्याएको मैले। म हान्ने यार, म सिक भइसक्यो हान्ने।
के हाल्नु? केही के
क्यान्डल नबालिकन खिचाएको छ होइन?
ल त नि आएँ।
ल ल नधपाल्नु न बहिनी हो।
ल ढले।
आमा
अँ
यहाँ धान्दै
ढले अब त्यो।
भाइ भाइ अलिक उता सर न, उता सर न, यहाँ नबस्नु क्यामेरा
ल
के बोल्ने यार?
देखिन्छ देखिन्छ देखिन्छ, उता बस न।
बरु यता अलि यतै ल्याउनु त
मैले केटाहरूले मागेर ल्यायो नि, त्यो चाहिँ बाँकी भोलि हाल्नुहुन्छ है। ए धेरै हाल्नु के
उतापट्टि त्यत्रो खाली छ, उतापट्टि कोही मान्छे नलागेको
तपाईँहरू अलि यसरी अलि उता सर,
यहीँ मात्रै होइन।
यहाँनिर बाटो खाली गरिदिउँ न।
यहाँ बाटो खाली गर्नु अलि
अनि यो बुढे बुढे होइन भनेको
साइडमा त्यत्रो मान्छे खाली छ, त्यसरी
कान्छी होइन भनेको। कान्छी के छ?
सब होइन, विदेश जाने केटाहरू किन राम्रो हुन्छ भने किन यो राम्ररी हुन्छ नहेरेको हो म त।
कान्छी छोड्ने तेरो बुढोलाई 2 वर्ष भइसक्यो बुढो गएको पनि अस्तव्यस्त छैन।
अस्तव्यस्त छैन।
मैले सुनेको त त्यसलाई चाहिँ के एचआइभी हो के भनी जाति लाखा रे। छोड्दै आफ्नो जवानी खेर नफाल।
हाम्रो छ के यहाँ हामीसँग दम छ।
थुक्क पापी, तिमीहरूलाई लाज लाग्दैन? काम छैन, डल्ल्या छ, हिँडेको छ, बसेको छ, खाछ, हुँदा हुँदै गाउँको भाउजू बुहारी धरी भन्न छोड्यो है। थुक्क तिमीहरूलाई सरम पनि छैन अलिकति।
के
भाउजू नै राम्रो भयो जस्तो लाग्यो।
यो मन थाप्नै सक्दैन के सोल्टी,
मेरो पिरीको मन दुख्यो के यहाँ चित्त पटक्क आयो।
छोड्दै छोड्दै।
अर्का बुढी
मैले फेसबुकमा दुईजना पट्याएको छु यार, एउटाले चाहिँ आज भेट्न बोलाएकी थिए।
कसम
म त जोल हान्छ यार
मलाई पट्टैमै एउटा यार
साले, हाइट हेर्न हाइट, त्यस्तोलाई कहाँबाट केटी पट्ने?
ल्याङ नगर।
अब त्यो चाहिँ बादमा खोजौँला हेर सोल्टी, मलाई चाहिँ भेट्न बोलाएको थिएँ, म चाहिँ जान्छु आज। म अब जान लागेको।
नजान
ए ल्याङ लान
कतिखेर पनि छोड्ने
ल्याङ म त पुरा चस्मा हालेर जाने आज।
ल त नि आएँ।
ल बस।
ए सुन
यता पनि धक्का ल्याएन, उताबाट पनि बोला बोलाइ जान।
के हो यस्तै लाउँछ यार, तेरो त टोपी तँ आफै लगा, नभए फुकेर बस। तँलाई थाहा छ?
माछा फेरि रोग लाएर मर्ला।
छोड्दे छोड्दे के छोड्दे छोड्दे।
ला एउटा
ए ल्याङ लान, मेरो कुरो सुन पहिला। खाना खाँदाखेरि जिब्रोमा प्लास्टिक बाँधेर खाँदा के स्वाद आउँछ? यति कुरा विचार गर सोल्टी, विचार गर। ल म गएँ अहिले।
के भने तैँले? खाना खाँदा प्लास्टिक के भन्छ साला मर्ने भयो लैजा कहाँ पुग्ने यार। चाहिन्छ
त्यो हुने त
खालि तरुण मात्रै
जता पनि बाटै छ के हे मान्छेहरूले। काका कारण त्यो दिदीलाई भेट्न आयो क्या, के छ हालखबर, कसो छ? ए दिदी, दिदी म हो क्या, म दिदी। फेरि आएको म त दिदीलाई भेट्न। के छ खबर? सम्झिन्छु अलिकति यसो भान्जालाई पठाएको पनि धेरै नै भयो। पहिला पहिला त फोन गर्थेँ, आजभोलि त फोनै गर्न छोड्नु भएको त के हो त?
दिदी।
चन्द्र, त्यहाँ क्यान्डल हेर।
HIV AIDS, AIDS, AIDS.
आधी घन्टा त
होइन होला दिदी।
के?
भान्जालाई HIV AIDS लाग्छ त।
ल्याएर मेरो हातमा ल्याएर।
आरो भान्जा त्यस्तो हुनु नै हुँदैन नि। त्यस्तो होइन होला दिदी, त्यत्रो बिरामी सिरामी भयो होला नि, किन त्यस्तो हुनु? ल दिदी, एकचोटि म त्यो कम्पनीमा फोन गरेर सोध्छु, तर तपाईँलाई फोन गर्छु नि त।
कहिले? ओ भाइ।
यताबाट हेर न, उताबाट हेरेर नि त, ऊ त्यहाँ जाऊ न, ऊ त्यहाँबाट देखिन्छ।
नभएको।
हेर्नु मन लाग्छ त हेर। लौ, म बोकिदिन्छु।
एकदम राम्रो चिन्ता गर्नु पर्दैन, म एकचोटि फोन गरेर सोध्छु अनि।
दुःख दिन्न म कसैलाई पनि, म आफै दुःख
हस् दिदी, हस्, अब म फोन गरेर सोध्छु अनि तपाईँलाई फोन गर्छु। हस् दिदी, हस्।
ल।
टोपी लाएर बस।
होइन।
अहिले मैनबत्ती बालेर आएको ताप्ला नि भाइ।
है, एकछिनमा।
यत्रो बालिदिनुलाई ल्याइदिएको छु, बाल्नु ताप्नु।
विदेशको भान्जा आइपुगेछ।
के सोचेर गएको थिएँ के?
ल आफ्नै टाउको फुटाल्दा
गाउँमै कसरी मुख देखाउने हो? आमा, आमा,
आमा।
यहाँ राख्नु
होइन त आइस होइन, कुराङ्गारे बच्चा, तेरो कोरी मुख देखाउन नआइज। आउ त त घरबाट निस्किहाल्छ। के को सिक्का सिक्का त तँलाई गइहाल्छ। हामीलाई समेत रोग सारौँला भनेर आयो नि त। जा भने सुन्दैनस्?
म कहाँ जाने अब?
कोरी बच्चा यहाँ बस्नु पर्दैन। जा, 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 घर छोडेर गइहाल्छ त। कसरी मुख देखाउने आँट गर्छ तँलाई? ल त गइहाल्छ।
अब त्यहाँ टेकिहाल्यो नि। छेदा छेदै टेकिदिन्छ।
मैले जानी जानी केही गल्ती गरिनँ।
थाहा छ मलाई, दुनियाँलाई जेसुकै भन्नुहोस्, तर म तपाईँको हरेक निर्णयमा तपाईँको पाइलासँगै चालिरहेको हुन्छु। त्यतिकै भन्नुहोस्, मलाई केही मतलब छैन, तर तपाईँमा पुरा विश्वास छ।
म घरको छतबाट लडेर रगत दिने क्रममा HIV सङ्क्रमित
नदिया भनेको।
नदिया भनेर
HIV सङ्क्रमित भएर अब यहाँ आएर कुन मुख देखाएर हिँड्ने म अब?
ठुलो मान्छे।
ल ल, एक मिनट ल, यो दुईटा बुढाबुढीहरू आइहाल्छ।
बाबु नानीहरू बसेर हेर त, बसेर बसेर बाबु नानीहरू।
त्यो लामो लामोलाई यसरी राखिदिनु, त्यहाँ फोटो खिच्नु भने त्यो
होला यार, खिच्नलाई केही आएन यार, के खिच्नु? अलिक अगाडि नै राख्नु पर्छ सुरुमै।
म त हान्दिनँ यार आज। के भयो तर फेरि? त्यस्तो होइन कि?
तिमीहरूको नि अनेक कुरा सुनेको छु मैले, त्यही भएर आएको। तिमीहरू खुब अनेक अनेक के के पुरा हान्दै हिँड्छौ रे त अहिले।
हान्ने त हो नि, आफ्नो हाँसुटोहरूले कमाइहाल्यो बाल्यो भने।
हान्छौ हाना न, तर मैले धेरै कुरा सुनेको छु, तिमीहरू गतिलो छैनौ रे आजकल।
त्यो त आफ्नो हेरिन्छ नजर हो।
फुलको आँखा फुलै
तर यो बिरामी भएको धेरै भयो रे। जिरे बिरामी भएको धेरै भयो रे। कहाँ यो त्यहाँ भित्रपट्टि तेरो त्यो अस्ति लड्या घाउ अहिलेसम्म बिसो भएन रे त। 3-4 वर्ष भइसक्यो, किन बिस्नु घाउ, किन बिस्नु?
तेरो पनि घाउ आएको छैन। सिरिन्ज हानेपछि पुरै बिसो।
मैले धेरै कुरा सुनेको छु यार, तिमीहरूलाई नि मलाई जस्तै हुनसक्छ है, मलाई जस्तै हुनसक्छ, विचार गर
कस बढी भयो क्या?
पुरा ल्याङ नहान्ने यार।
हो क्या, मलाई जस्तै हुन सक्छ, विचार गर हो क्या। तेरो हेर, म यहाँबाट विदेश जाने बेला तेरो त्यो भएको घाउ अहिलेसम्म बिसो भएन। त्यो घाउ किन बिसो हुँदैन? पटक पटक विचार गर्दा किन बिसो हुँदैन? विचार गरे हाँस त्यो कुराहरू, विचार गरे हाँस।
बाँकी छ त अझै।
मलाई मात्र जा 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 भन्छौ नि तिमीहरू, त्यो कुराहरू विचार गर्ने गर क्या। मैले त साथी भनेर माया माया भएर मात्र भनेको।
हानिदिउँ न यार, ढुक्क हुन्छ क्या।
ए के भनेको भन्न के कुरो घुमाइरहेको के?
अझ हानिरह न, अझ हानिरह न। मलाई पनि त सबैले हेर्ने नजर फरक थियो, मलाई घृणा गर्थे, मलाई कसले गर्थ्यो माया, मलाई कसले गर्थ्यो माया भन, मलाई माया गर्थे कसैले? अस्ति हाम्रो घरमा म विदेशबाट फर्केकै दिन एकजना दाजु आउनुभयो, दाजुले सबै वृत्तान्त सुनाइदिनु भयो, आमाको अगाडि, सारा छर छिमेकको अगाडि सुनाइदिनु भयो। त्यसपछि मैले अहिले छुट्टै माया पाएको छु, छुट्टै ममता पाएको छु। के तिमीहरूलाई त्यस्तो मायाको खाँचो छैन?
अब बुढो विदेशबाट आयो, बुढीको माया पायो होला मक्क।
उडा हो, कति सक्छ उडा हो क्या। तँलाई पनि एचआइभी सङ्क्रमित हुन सक्छस्, तँ पनि एचआइभी सङ्क्रमित हुन सक्छस्।
बढी नबोल है,
बढी र घटी त एकचोटि गएर चेकअप गर, त्यसपछि थाहा हुन्छ, बुझिस्? एकचोटि गएर चेकअप गर।
होइन यसले के भनेको?
म एउटा एचआइभी सङ्क्रमित व्यक्ति आज यसकै न्यूनीकरणको निम्ति यसरी लागि परेर हिँडिरहेको छु। तिमीहरू यस अभियानलाई साथ दिँदैनौ? सधैँ यसरी चुप्प लाएर बसिरहन्छौ? आज मलाई परेको समस्या तँलाई परेको हुनसक्छ, भोलि अर्कोलाई पर्न सक्छ। हामी के अर्कोलाई पर्दा वालवाल्ती परेर चुप्प लाएर हिँडेर बसिरहने हो?
ए हामीलाई
त्यसको निम्ति हामी
त्यही त भनेको।
तिमीहरू सधैँ सिरिज हान्छ, गाँजा तान्छौ। के त्यो सिरिज हान्दा यो कहिले निर्मलीकरण गरेर प्रयोग गर्ने गरेको छ? यसले कतिजनालाई घोचेको हुनसक्छ, कतिजनाले युज गरेको हुनसक्छ। एचआइभी सङ्क्रमित व्यक्तिले यो युज गरेको भए रगतको माध्यमबाट सर्छ कि सर?
ए त्यो केटाहरूलाई छैन के?
छैन। न त यदि छैन हो भने त्यो पटक पटक मेडिकल जाँदाखेरि चेकअप गराउँदा घाउ किन बिस्दैन, किन निको हुँदैन? यसको लक्षण थाहा छ तिमीहरूलाई?
त्यो हो, पहिलाभन्दा टुक्राउँदै पनि गएको छ।
टुक्राउँदै पनि गएको छ। विचार गर्नुपर्छ कि पर्दैन?
साले तँलाई लगाएर रहेछ भने त मलाई लाग्यो होला यार। साला तैँले गरेर त नि।
यो राख, एकचोटि मेडिकल गएर स्वास्थ्य चौकी गएर राम्रोसँग चेकअप गरा त। म पनि जान्छु, एकछिन पखा, म पनि सँगै जान्छु, तिमीहरूलाई पनि म साथ सपोर्ट दिन्छु। र हामी जस्तै सङ्क्रमित व्यक्तिले यसको न्यूनीकरणको लागि यस अभियानलाई सफल पार्नको निम्ति हामी लागि परेर हिँड्नु पर्दछ भने तपाईँहरूले पनि बुझ्ने बेला आएको छ। तपाईँहरूको टोलमा छर छिमेकमा पनि यस्तै मान्छे हुनसक्छ। यस्तो मान्छेलाई माया ममता दिएको खण्डमा उसको आयु अझ लम्बिएर जाने कुरा तपाईँहरूले बुझ्नुभयो होला, थाहा पाउनुभयो होला। यस अभियानलाई सफल पार्नको निम्ति सङ्क्रमित व्यक्तिदेखि लगायत सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। धन्यवाद।